हेलो एभ्रिवान, आज चाहिँ हामीले स्पाइनल कर्डको बारेमा पढ्छौँ। स्पाइनल कर्डबाट स्टार्ट भएर चाहिँ हाम्रो भिडियो चाहिँ transmission of nerve impulses along the axon र अलङ the synapses भन्नेवाला एकदम repeated question, long answer question, 8 marks carry गर्छ, जुन चाहिँ कि एनइबीको लागि एकदम इम्पोर्टेन्ट छ। र सँगसँगै हामीले के के को बारेमा पनि कुरा गर्छौँ भन्दाखेरि जुन चाहिँ कि अब सीको लागि एकदम इम्पोर्टेन्ट भनेर पनि अब त्यो टर्म्सहरू जान्नको लागि, अनि त्यस पछाडि चाहिँ सीमा चाहिने पनि धेरै कुराहरू छन्। यो पढ्यो भने चाहिँ सँगसँगै सी र एनइबी दुइटै चाहिँ कभर भएको हुन्छ है त। सो ढिला नगरिकन यसलाई स्टार्ट गरौँ है त। स्पाइनल कर्डमा चाहिँ के छ भन्दाखेरि स्पाइनल कर्ड भनेको एउटा पोस्टेरियर पार्ट हो सेन्ट्रल नर्भस सिस्टमको। अब एन्टिरियर पार्ट के हो भनेर सोध्नुहुन्छ भने ब्रेन हो। पोस्टेरियर पार्ट के भयो भन्दाखेरि स्पाइनल कर्ड हो। अब it is located mid dorsally within the vertebral column। यो त हामीले बुझिसक्यौँ। अब भन्नुपर्दा चाहिँ जेनरली यो चाहिँ सिलिन्ड्रिकल सेपमा हुन्छ, इलङ्गेटेड हुन्छ। अनि यो चाहिँ मेडुला अब्लङ्गाटाबाट स्टार्ट भएर second lumbar of vertebrae, sorry, second lumbar of भर्टिब्रेसम्म चाहिँ एक्सटेन्ड भएको हुन्छ भनेर बुझ्नु पऱ्यो। त्यस पछाडि चाहिँ 3 सिएम चाहिँ यसको थिकनेस हुन्छ। अनि यसको चाहिँ ब्रेनमा जस्तै मेनिन्जेस हुन्छ। अनि त्यस पछाडि गएर चाहिँ 42 to 45 cm long हुन्छ यो चाहिँ। अब सेकेन्ड लम्बर भर्टिब्रे एमा चाहिँ अब त्यहाँभन्दा तल स्पाइनल कर्ड चाहिँ एराइज हुन्छ, जसलाई चाहिँ हामीले cauda equina or horse tail पनि भन्छौँ, जुन चाहिँ कि स्पाइनल कर्डबाटै एराइज हुन्छ। यहाँनिर चाहिँ मैले दुईचोटि लेखेको छु। भनेको चाहिँ एउटा काउडा इक्वाइन भन्ने अर हर्स टेल भन्ने कुरा अब भनौँ न, त्यो टर्म चाहिँ एराइज हुन्छ यसरी कि यसरी एराइज भएको हुन्छ। त्यो चाहिँ कहाँबाट एराइज हुन्छ भन्दाखेरि चाहिँ स्पाइनल कर्डबाट चाहिँ एराइज भएको हुन्छ भनेर बुझ्नु पऱ्यो। अनि त्यसै गरेर के छ भन्दाखेरि terminating part of spinal cord। अब जुन जहाँबाट चाहिँ यो टर्मिनेट हुन्छ नि, त्यो पार्टलाई चाहिँ के भन्छ भन्दाखेरि स्पाइनल कर्डको चाहिँ टर्मिनेटिङ पार्टलाई चाहिँ कोनस मेडुलारिस भन्छ। अनि त्यस पछाडि गएर चाहिँ फ्रम कोनस मेडुलारिसिस आलिसिस भनिदिएँ फेरि, conus medullaris fine fibrous connective tissue चाहिँ के हुन्छ, connective filament called filum terminale के हुन्छ, एक्सटेन्ड हुन्छ। कहाँसम्म भन्दाखेरि चाहिँ कक्सिजियल रिजनसँग चाहिँ सम्म चाहिँ यो चाहिँ एराइज हुन्छ भनेर बुझ्नु पऱ्यो। अब जान्छौँ हामी इन्टरनल स्ट्रक्चर अफ स्पाइनल कर्डमा। अब for the study of internal structure we need to study about the TS है। अब स्पाइनल कर्डको चाहिँ इन्टरनल स्ट्रक्चर बुझ्नुभन्दा पनि पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसको चाहिँ अब टिएसको बारेमा बुझेर मात्रै जाँदा राम्रो हो। भनेको चाहिँ अब टिएस अफ यो के हो भन्दाखेरि म एउटा कुरा पनि थपिदिन्छु। यो चाहिँ हाम्रो लास्ट लास्ट इयरको क्वेसन हो कि सर्ट एन्सर क्वेसनमा आएको चाहिँ एउटा क्वेसन हो। यो क्वेसनलाई चाहिँ त्यही भएर यो अब ओल्ड is गोल्डमा हेर्नुहुन्छ भने पनि यो क्वेसन चाहिँ हजुरहरूले पाउनुहुन्छ है। अब टिएस, यसको टिएसलाई चाहिँ स्टडी गर्ने हो भने, ट्रान्सभर्स सेक्सनलाई चाहिँ स्टडी गर्ने हो भने चाहिँ it is divided into two halves, right and left, by anterior and posterior median sulcus भन्ने छ। अब यो फिगरमा हेरौँ है त। अब यो भित्रको पार्ट छ नि जुन, यो चाहिँ ग्रे पार्ट हो। बाहिरको पार्टलाई चाहिँ ग्रे, सरी, वाइट म्याटरहरू छ बाहिर चाहिँ। अब यो जुन जोडिएको पार्ट छ नि, हो यसलाई चाहिँ एन्टेरियर मिडियन सल्कस भन्छ, टिस्यु भन्छ। अनि त्यस पछाडि चाहिँ यो माथिको चाहिँ एन्टेरियर भयो, तलको चाहिँ पोस्टेरियर मिडियन सल्कस भयो। अनि यो भित्र भएको जुन त्यो गोलो टाइपको छ नि, यो चाहिँ के हो भन्दाखेरि चाहिँ सेन्ट्रल क्यानल हो। अनि यही नै भयो टिएस अफ स्पाइनल कर्ड है। अब त्यसै गरेर चाहिँ हामीले के को बारेमा बुझ्छौँ भन्दाखेरि हामीले यसैको बारेमा चाहिँ यसको इन्टरनल स्ट्रक्चर अफ स्पाइनल कर्डको बारेमा चाहिँ हेर्छौँ। In center there is a central canal। अब सेन्टरमा चाहिँ एउटा सेन्ट्रल क्यानल हुन्छ, which lies in between the butterfly shape area of grey matter। अब त्यो चाहिँ एउटा बटरफ्लाई सेपमा छ नि त। अनि हो त्यहाँ बिचमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सेन्ट्रल क्यानल हुन्छ। अब त्यसरी बिचमा चाहिँ लाइज गर्छ। त्यो जुन एस सेप पार्ट छ नि, त्यसको चाहिँ दुईवटा डोर्सल हर्न्सहरू हुन्छ, अनि त्यस पछाडि चाहिँ दुईवटा भेन्ट्रल हर्न्स हुन्छ। दुईवटा डोर्सल र दुईवटा भेन्ट्रल हर्न्स हुन्छ। अनि सेन्ट्रल क्यानल कन्टेन, अब जुन त्यो सेन्ट्रल क्यानल मैले राउन्डेड सेपको देखाएको थिएँ नि, हो, त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिएसएफ। हामीले पार्ट वान भिडियोमा पनि हामीले धेरै डिस्कस गरिरहेको थियौँ सिएसएफको बारेमा। भनेको चाहिँ यसको फुल फर्म चाहिँ के हो भन्दाखेरि चाहिँ सेरिब्रो स्पाइनल फ्लुइड हो। त्यो चाहिँ कन्टेन भएको हुन्छ सेन्ट्रल क्यानलमा। अनि except the area of S shape there is a white matter। अब एस सेप बाहिर चाहिँ सबै के हुन्छ? व्हाइट म्याटर हुन्छ। In each segment of spinal cord spinal nerve arise। अब इच सेगमेन्टमा, स्पाइनल कर्डको चाहिँ इच सेगमेन्टमा चाहिँ के हुन्छ? स्पाइनल नर्भ चाहिँ एराइज हुन्छ। There are 31 pair of spinal nerve। अब भनियो भने चाहिँ स्पाइनल नर्भ चाहिँ 31 पेयरमा हुन्छ। Each spinal नर्भहरूले चाहिँ के क्यारी गर्छ भन्दाखेरि चाहिँ sensory and motor impulse। Sensory fiber भनेको चाहिँ कस्तो भन्दाखेरि जुन इम्पल्सेसहरू हुन्, आउँदै गरेको इम्पल्सेसहरू हुन् कि ब्रेनमा चाहिँ ट्रान्सफरिङ हुँदैछन्, आउँदैछन्। अनि मोटर फाइबर भनेको फेरि कस्तो भन्दाखेरि अब जाँदैछन्, आउट गोइङ भनौँ न, आउट गोइङ भन्नुपर्ने, मैले आउटकमिङ लेखेको छु, सरी, यहाँ मिस्टेक भइरहेको छ। Outgoing impulses which goes out from the brain है, ब्रेन है। अनि डोर्सल नर्भ रुट भनिएको छ। यो टर्महरू जान्न जरुरी छ है। डोर्सल नर्भ रुटमा चाहिँ कहाँबाट ओरिजिनेट भएको? डोर्सल हर्नबाट ओरिजिनेट भएको, जुन चाहिँ कि ग्रे म्याटर हो। It consist of sensory fiber which carry incoming impulses। अब यो डोर्सल नर्भ रुटले चाहिँ के क्यारी गरेको हुन्छ भन्दाखेरि चाहिँ इन्कमिङ इम्पल्सेसहरू चाहिँ क्यारी गरेको हुन्छ, एज they are sensory, होइन? अनि त्यस पछाडि गएर चाहिँ भेन्ट्रल नर्भ रुट छ। भेन्ट्रल नर्भ रुटले चाहिँ के गरेको हुन्छ? यो चाहिँ अब भेन्ट्रल हर्न अफ ग्रे म्याटरबाटै ओरिजिनेट भएको हुन्छ। यो चाहिँ it consist of motor fiber, motor nerve fiber which carry the outgoing इम्पल्सलाई चाहिँ क्यारी गरेको हुन्छ। अब यसको जेनरली फङ्सन हेर्नुपर्दा चाहिँ के हो भन्दाखेरि यसले चाहिँ, यो पनि के हो, रिफ्लेक्स एक्सन चाहिँ पर्फर्म गर्ने हो। यसले चाहिँ स्टिमुलीलाई चाहिँ कहाँ लैजान्छ? ब्रेनमा लैजाने पनि काम गर्छ, ल्याउने पनि काम गर्छ। अब ग्रे म्याटर र व्हाइट म्याटरको बारेमा हामीले पार्ट वान भिडियोमा चाहिँ डिस्कस गरे अनुसार ब्रेनमा चाहिँ भित्रतिर चाहिँ व्हाइट म्याटर हुने, अनि त्यस पछाडि चाहिँ बाहिरतिर चाहिँ के हुन्छ भन्दाखेरि जुन ग्रे सर्फेस, ग्रे म्याटर हुन्छ भनेर पढेको थियौँ नि त। ठ्याक्क यहाँ फेरि स्पाइनल कर्डमा चाहिँ ट्याक्क फरक छ कि। त्यही भएर चाहिँ यो ग्रे म्याटर र व्हाइट म्याटरलाई चाहिँ डिफ्रेन्सिएट गर्दाखेरि हो त्यो कुरालाई चाहिँ समावेश गर्नु पऱ्यो। अब ग्रे म्याटर भनेको चाहिँ it consist of cell body। Generally grey matter चाहिँ सेल बडी, डेन्ड्राइट्स, अनि त्यस पछाडि चाहिँ सिनाप्सिस अफ न्युरोन्सबाट चाहिँ कन्सिस्ट भएको हुन्छ भनेदेखि व्हाइट म्याटर फेरि के को मात्र, भनौँ न, के को मात्र समावेशीकरण हो भन्दाखेरि चाहिँ जस्ट एक्जोन अफ न्युरोन के, एक्जोन अफ न्युरोन पनि मात्र कन्टेन छ कि त्यसमा। अझै फ्याटी माइलिन सिथहरू पनि छ छन त। अनि ब्रेनमा चाहिँ यो ग्रे म्याटर चाहिँ बाहिर हुन्छ, अन सर्फेस है। अनि स्पाइनल कर्ड यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब ट्याक्क यो ब्रेन भनेपछि ब्रेनकै बारेमा लेख्नुपर्ने हो, मैले स्पाइनल लेखेँ। अब फेरि यो यता जुन व्हाइट म्याटर छ, त्यो व्हाइट म्याटर फेरि भित्र सर्फेसभित्र चाहिँ लाइ गरेको हुन्छ, त्यहाँतिर चाहिँ हुन्छ। अब व्हाइट म्याटरभित्र हुन्छ नि त। अनि फेरि स्पाइनल कर्ड चाहिँ, स्पाइनल कर्डमा फेरि ग्रे म्याटर चाहिँ भित्र हुन्छ, एकदम डिपर हुन्छ। अनि त्यस पछाडि गएर चाहिँ अब व्हाइट म्याटर चाहिँ के हुन्छ? बाहिर हुन्छ भनेर बुझ्नु पऱ्यो है त। अनि त्यस पछाडि जान्छौँ हामी peripheral nervous system। Peripheral nervous system त एकदम इम्पोर्टेन्ट, एकदम आइराख्ने भनेको यो चाहिँ हामीले लगभग सबै याद गर्नुपर्छ है। हामीलाई चाहिँ म्याडमले पुरै त्यो एक एकजनालाई उभ्याएरै सोध्ने काम गर्नुभएको थियो, ल पढेर आयो भनेर, अनि भोलि सोधिदिने काम गर्नुभएको थियो। अनि सबैले हामीले यो सबै जानेकै हो कि। पेरिफेरल नर्भस सिस्टमको चाहिँ अब दुईवटा टाइप्स अफ नर्भ हुन्छ, एउटा क्रेनियल नर्भ हो, एउटा स्पाइनल नर्भ हो। क्रेनियल नर्भ भनेको चाहिँ के हो भन्दाखेरि यो ब्रेनबाट राइज हुन्छ। This are 12 pair of cranial नर्भ्सहरू हुन्छ। क्रेनियल नर्भ्सको चाहिँ हामीले जहिले पनि यो सिक्वेन्सियली नै जान्नुपर्छ के, अदरवाइज जुन एमसिक्यू, मेडिकल इन्ट्रान्समा आउने क्वेसनहरूमा चाहिँ आइआइआइआइआई भनिदिन्छ कि, यसको नामै दिइदिँदैन। अनि जस्ट सिक्वेन्सियल्ली पढ्यो भने अनि कुनमा चाहिँ आईमा के छ, आइआईमा के छ भनेर सब हामीले चाहिँ अब इभ्यालुएट गर्न सक्छौँ नि त। त्यही भएर हामीले यो पढ्दाखेरि सिरियल्ली नै पढ्नुपर्छ है। अब क्रेनियल नर्भ भनेको चाहिँ यो सेन्सरी, अब यसले नर्भ फाइबर क्यारी गर्ने भनेको सेन्सरी टाइप हो, स्मेलको लागि हो। ओल्फ्याक्ट्री लोब अलरेडी हामीले पढिसक्यौँ। त्यस पछाडि अप्टिक चाहिँ भिजनको लागि हो। अकुलोमोटर चाहिँ अब मोटरै छ कि नाम है, आई मुभमेन्टको लागि। अनि ट्र्याक्लियर चाहिँ के हो भन्दाखेरि मोटरको लागि, यो पनि मोटर खाले हो, अनि जुन चाहिँ कि आई मुभमेन्टकै लागि हो। अनि ट्राइजेमिनल भनेको चाहिँ मिक्स्ड हो, भनेको चाहिँ यसले चाहिँ सेन्सेसन अफ हेड, फेस। अनि अब्ड्युसेस भनेको चाहिँ के हो भन्दाखेरि मोटरको लागि हो, जुन चाहिँ कि आइबल मुभमेन्टको लागि चाहिँ युज हुन्छ। त्यसै गरेर चाहिँ फेसियल भनेको चाहिँ मिक्स्ड हो, फेसियल एक्सप्रेसनको लागि चाहिँ युज हुन्छ। त्यसै गरेर चाहिँ युज हुन्छ भन्नाले यसको फङ्सन यो हो कि। अनि अडिटरी भनेको पनि सेन्सरी हो, जुन चाहिँ हियरिङको लागि। अनि ग्लासोफ्यारेन्जियल भने ग्लासो छ नि त, ग्लासो आउने बित्तिकै चाहिँ यो जहिले पनि टेस्टसँग कन्सर्न छ भनेर बुझ्नुपर्छ है हामीले है। अनि त्यो चाहिँ केसँग छ भन्दाखेरि चाहिँ मिक्स भनौँ न, मिक्स्ड हो, मिक्स्ड नर्भ फाइबर हो, जुन चाहिँ कि टेस्ट र स्यालोइङसँग हो। अनि भ्यागस भनेको चाहिँ मिक्स नै हो, जुन चाहिँ कि भाइसेरल रिफ्लेक्सेसको लागि चाहिन्छ। अनि त्यस पछाडि गएर चाहिँ स्पाइनल एसेसरी भनेको चाहिँ मोटर, अनि हाइपोग्लोसल भनेको पनि मोटर नै हो। अब ग्लोसल आइसक्यो भनेपछि यो मुभमेन्ट अफ टङको लागि भयो। अनि मोटर स्पाइनल एसेसरी भनेको फेरि के भयो भन्दाखेरि चाहिँ भाइसेरल सोल्डर मुभमेन्टको लागि भयो, भाइसेरल रिफ्लेक्सेसको लागि चाहिँ भ्यागस भयो है। अब त्यसै गरेर चाहिँ हामीले मैले भनेको थिएँ नि, यो मेडिकल इन्ट्रान्सहरूमा चाहिँ टक्कै यो "Which of the following are sensory nerve fiber" भनेर सोध्यो भने अब आइआइआई भनेर चाहिँ अप्सन दिन्छ क्या। त्यही भएर हामीले त्यसरी एकदम सम्झेरै एन्सर टिक लगाउनुपर्छ। अब स्मलेस्ट क्रेनियल नर्भ चाहिँ यहाँ भोलिमा के हो भन्दाखेरि चाहिँ अब्ड्युसेस हो भने चाहिँ लार्जेस्ट क्रेनियल नर्भ चाहिँ भ्यागस हो है। अनि त्यस पछाडि गएर चाहिँ अब सेन्सरी चाहिँ अब यहाँ भोलिमा के के भयो भन्दाखेरि चाहिँ आइआइआई र भिआइआई चाहिँ के रहेछन् भन्दाखेरि चाहिँ सेन्सरी रहेछ। मोटर चाहिँ आइआइआई भनेको 3, 4, 6, अनि त्यस पछाडि चाहिँ 11 अनि 12 चाहिँ के रहेछ भन्दाखेरि मोटर रहेछ। 3, 4, 6 भनेको यहाँ के अब एउटा अड नम्बर अनि दुइटा इभन नम्बर, अनि त्यो फेरि अड नम्बर अनि फेरि इभन नम्बर रहेछ। अनि मिक्स चाहिँ के छ भन्दाखेरि चाहिँ सबै अड टाइपको के, 5, 7, 9 अनि 10 मात्रै इभन रहेछ है। त्यसरी चाहिँ अब हामीले सम्झिन सक्छौँ। अनि त्यसै गरेर चाहिँ अब जुन पेरिफेरल नर्भस सिस्टममा छौँ हामी, पेरिफेरल नर्भस सिस्टममा चाहिँ एउटा क्रानियल नर्भ पढिसक्यौँ। अब रह्यो स्पाइनल नर्भ। स्पाइनल नर्भमा हेर्ने हो भने चाहिँ it arise from the, अब क्रेनियल नर्भ चाहिँ कताबाट एराइज थियो भन्दाखेरि चाहिँ ब्रेनबाट एराइज गरिएको थियो भनेदेखि चाहिँ अब स्पाइनल कर्डबाट चाहिँ स्पाइनल नर्भ्सहरू चाहिँ एराइज भएको छ। These are the 31 pair. अब स्पाइनल नर्भ चाहिँ 31 पेयर अफ स्पाइनल नर्भहरू छ। The pair spinal nerve चाहिँ इमर्ज हुन्छ from side of spinal cord and the final, sorry, and find their way through in vertebral foramina भने है। थ्रु इन भनेको यता हामीले इन भन्ने छुट्टै हो, भर्टिब्रल फोरामिना भन्ने हो है। यो चाहिँ भनेको यो चाहिँ स्पाइनल कर्डबाट एराइज भयो। टोटलमा चाहिँ 31 pair of spinal nerve छ। अनि त्यसै गरेर चाहिँ पेयर स्पाइनल नर्भ चाहिँ साइडबाट चाहिँ एराइज इमर्ज भएर चाहिँ स्पाइनल कर्ड बनेको छ। एन्ड तिनीहरू चाहिँ find their way in vertebral फोरामिनाबाट चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ आफ्नो वे फाइन्ड गर्दै गरिरहेको छ भनौँ न है। अब त्यसै गरेर 31 पेयर के के हुन्छ नि भनेर सम्झिँदा चाहिँ सुरुमा चाहिँ सर्भिकललाई चाहिँ अब सीले डिनोट गर्छ, थोरासिकलाई चाहिँ टिएचले, अनि लम्बरलाई चाहिँ एलले, अनि त्यस पछाडि स्याक्रल भनेको चाहिँ एस, अनि कक्सिजियल भनेको चाहिँ फेरि सिओ हो कि भनेको। अब यसलाई सम्झिँदा चाहिँ मैले के भन्थेँ भन्दाखेरि 8 12 पापा चेक भनेर चाहिँ अब यत्तिकै दिमागमा आइहाल्यो। अब अनि त्यही नै बसिराख्यो भने चाहिँ स्पाइनल फर्मुला अफ ह्युमन भनेर कहीँ कतै सोधिहाल्यो भने पनि अब यसमा टिक लगाउनु पऱ्यो कि C8 TH12 अनि LSS5 CO वान भनेर टिक लगाउनु जान्नु सक्नु पऱ्यो है। अब हामी जान्छौँ अटोनोमिक नर्भस सिस्टम, जुन चाहिँ कि लास्ट हो हामीले पढ्ने टपिकको है। अटोनोमिक नर्भस सिस्टममा चाहिँ के छ भन्दाखेरि it control and coordinate all involuntary activities of the body. It is also called visceral nervous system because it perform in visceral organs. Visceral अर्गान्सहरूमा perform गर्ने कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ भिसरल नर्भस सिस्टम पनि भन्छ। भिसरल, भाइसरल जे भने नि पाइयो है, स्पेलिङ चाहिँ गलत हुनु भएन। अनि एक्चुअली अटोनोमिक नर्भस सिस्टम चाहिँ is not autonomous, independent, sorry, autonomous. अब अटोनोमिक भन्ने बित्तिकै अटोनोमिक नै हो भन्ने होइन कि यो चाहिँ इन्डिपेन्डेन्ट सिस्टमै हो भन्ने मानिँदैन, किनकि यसले चाहिँ कन्ट्रोल गर्छ by high center of brain, ब्रेनको कन्ट्रोलमा रहेर कन्ट्रोल गर्ने काम गर्छ कि। भनेपछि चाहिँ it consist of antagonistic system भनेको के के हुन् भन्दाखेरि चाहिँ सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम भयो है। अब प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ generally daily activities, normal daily एक्टिभिटिजको लागि चाहिने हो। चाहिने भन्नाले त्यस्तो बेला चाहिँ झ्याप्प प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ अन भइदिन्छ कि। अब सिम्प्याथेटिक नर्भस सिस्टम भनेको बुझ्छौँ है हामीले। सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ थोरै छ है, भनेको it works in emergency, इमर्जेन्सीको टाइममा। सो it's action चाहिँ के हुन्छ, स्टिमुलेटिङ भइरहेको छ। अनि it consist of the four parts: sympathetic chain, pre ganglionic sympathetic fiber है। अब फोर पार्ट कन्टेन गरेको हुन्छ, एउटा सिम्प्याथेटिक चेन हुन्छ, एउटा चाहिँ प्रि ग्याङ्ग्लियोनिक सिम्प्याथेटिक फाइबर हुन्छ। अब यसमा चाहिँ के के छ अझै अर्को दुइटा चाहिँ के के हुन्छ भन्दाखेरि यहाँ मैले लेखेको छु, कोल्याट्रल ग्याङ्ग्लिया र अनि पोस्ट ग्याङ्ग्लियोनिक सिम्प्याथेटिक फाइबर हो। अब हामी सुरुबाट हेर्छौँ है। सिम्प्याथेटिक चेनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अ पेयर अफ लङ, भनौँ न, दुईवटा चाहिँ ल्याटरल चेनहरू हुन्छ सिम्प्याथेटिक ग्याङ्ग्लियामा चाहिँ, सिचुएटेड अफ सिम्प्याथेटिक ग्याङ्ग्लिया, जुन चाहिँ कि आइदर साइड अफ भर्टिब्रे कोलममा चाहिँ सिचुएटेड हुन्छ from cervical to coccygeal of spinal cord. It is made up of 21 ganglia है। अब यो चाहिँ 21 ग्याङ्ग्लियाले चाहिँ 21 ग्याङ्ग्लिया हुन्छ यसमा चाहिँ भनेर बुझ्नु पऱ्यो। अनि त्यसै गरेर चाहिँ प्रिग्याङ्ग्लियोनिक सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ यो चाहिँ सर्ट साइजको हो। माथिको यो सिम्प्याथेटिक चेन चाहिँ लङ साइजको हो भने चाहिँ यो चाहिँ अब फेरि short size axon of neuron हो, जुन चाहिँ कि स्पाइनल कर्डमा फाइन्ड हुन्छ। अनि मेनली इन थोरासिक र लम्बर रिजनमा हुन्छ कि, थोरासिक र लम्बर रिजनमा हुन्छ। सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ थोरासिक र लम्बर आउटफ्लोबाट चाहिँ ओरिजिनेट भएको हो भनेर बुझ्नु पऱ्यो। अनि त्यसै गरेर चाहिँ कोल्याट्रल ग्याङ्ग्लिया भन्ने छ। कोल्याट्रल ग्याङ्ग्लिया चाहिँ अब तिनवटा लार्ज साइज कोल्याट्रल ग्याङ्ग्लिया हो, जुन चाहिँ कि एउटा कोलिएक ग्याङ्ग्लियन छ, अनि त्यस पछाडि चाहिँ सुपेरियर मेसेन्ट्रिक ग्याङ्ग्लियन छ, अनि त्यस पछाडि इन्फेरियर मेसेन्ट्रिक ग्याङ्ग्लियन छ। यो मेसेन्ट्रिक भन्ने कुरा चाहिँ अब हाम्रो पहिला इन्टेस्टाइनतिर चाहिँ ब्लड जाने कुरा हो। आर्टेरी र भेनबाट जाने ब्लडहरू चाहिँ कन्सर्न छ कि यसमा। हामीले अब उता सर्कुलेटरी सिस्टमबाट पनि हामीले राम्रोसँग बुझ्छौँ। त्यता आएर त्यो पढेर आएछौँ भने चाहिँ यो मेसेन्ट्रिक भन्ने टर्म चाहिँ हामीलाई नयाँ लाग्दैन कि। भनेको it join the pre ganglionic and post ganglionic fiber के। कोल्याट्रल किन भयो त नि, यसको चाहिँ नाम कोल्याट्रल कसरी भयो भन्दाखेरि चाहिँ यसले चाहिँ प्री र पोस्टलाई चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ जोइन गरिरहेछ, जुन चाहिँ कि लोकेटेड छ close to the sympathetic chain. अब सिम्प्याथेटिक चेनसँग चाहिँ क्लोजली चाहिँ के छ भन्दाखेरि चाहिँ लोकेटेड छ। अब पोस्ट ग्याङ्ग्लियोनिक सिम्प्याथेटिक फाइबर आएको छ। अब पोस्ट ग्याङ्ग्लियोनिक सिम्प्याथेटिक फाइबर चाहिँ long size axon of neuron हो, जसमा चाहिँ जुन चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ कोल्याट्रल ग्याङ्ग्लियाबाटै ओरिजिनेट भएको हुन्छ। It supplies for visceral organ, visceral अर्गानलाई चाहिँ सप्लाई गरिरहेको हुन्छ यसले चाहिँ। अब त्यसै गरेर छ the sympathetic नर्भले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ न्युरो ट्रान्समिटर चाहिँ सेक्रेट गर्छ, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ एड्रेनालिन भन्छौँ, अर नन एड्रेनालिन पनि भनिने गरिन्छ at their nerve ending, so they are called noradrenaline भनिएको छ कि। अनि त्यस पछाडि गएर चाहिँ Parasympathetic nervous system. Parasympathetic nervous system चाहिँ तिनवटा पार्ट हो। यसमा चाहिँ फेरि कोल्याट्रल हुँदैन कि। अब अघिकोमा चाहिँ अब सिम्प्याथेटिक चेन थियो, प्री सिम्प्याथेटिक चेन थियो अनि कोल्याट्रल थियो नि। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस्ट कोल्याट्रल चेन्ज, कोल्याट्रल जुन थियो नि, कोल्याट्रल के हो फेरि, कोल्याट्रल ग्याङ्ग्लिया चाहिँ हुँदैन। यो चाहिँ अब मानौँ न प्री ग्याङ्ग्लियोनिक प्यारासिम्प्याथेटिक फ्लुइड होइन, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम हुन्छ। प्यारासिम्प्याथेटिक ग्याङ्ग्लिया भयो अनि त्यस पछाडि गएर चाहिँ पोस्ट सिम्प्याथेटिक फाइबर भयो, प्री ग्याङ्ग्लियोनिक फाइबर अनि त्यस पछाडि चाहिँ प्यारासिम्प्याथेटिक ग्याङ्ग्लिया अनि त्यस पछाडि पोस्ट सिम्प्याथेटिक फाइबर रहेछ है। भनेको अब प्री ग्याङ्ग्लियोनिक प्यारासिम्प्याथेटिक फाइबरमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ long size axon of neuron हो। Those are related in brain stem. Brain स्टेमको बारेमा हामीले पढेको थियौँ नि, जुन चाहिँ कि पोन्स भ्यारोली, मेडुला अब्लङ्गटा सँग चाहिँ रिलेट छ। स्पाइनल कर्ड यिनीहरूसँग चाहिँ यिनीहरूलाई कलेक्टिभली भन्नु पर्दाखेरि चाहिँ पोन्स भ्यारोली भनेर नाम दिएको छ भनेर हामीले पढेर आइसकेका छौँ। अब यो जेनरली कहाँ छ भन्दाखेरि ब्रेन स्टेममा लोकेटेड छ अनि सेक्रल रिजनमा चाहिँ के छ, लोकेटेड छ of spinal cord. It is supported by cranial nerve. यसलाई चाहिँ क्रेनियल नर्भले चाहिँ सपोर्ट गरेछ। मोस्टली अकुलोमोटर, फेसियल, ग्लोसोफ्यारेन्जियल र भ्यागसले चाहिँ के गरिरहेको छ, सपोर्ट गरिरहेको छ भनेर बुझ्नु पऱ्यो। प्यारासिम्प्याथेटिक ग्याङ्ग्लियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ it join and यसले फेरि कोल्याट्रल जस्तै काम गर्छ है गर्न त। भनेको प्याराले है, प्यारासिम्प्याथेटिक ग्याङ्ग्लियाले फेरि के गर्छ भन्दाखेरि प्री र पोस्ट ग्याङ्ग्लियन फाइबरलाई चाहिँ जोइन गर्ने काम गर्छ, जुन चाहिँ यसको फङ्सन भयो। They are located at either close or inside the muscles of visceral organ. अब क्लोजली या भित्रै चाहिँ लाइज गरेको हुन्छ भाइसेरल अर्गानको चाहिँ। अब पोस्ट ग्याङ्ग्लियोनिक फाइबरमा फेरि के छ, प्यारासिम्प्याथेटिक फाइबरमा चाहिँ यो चाहिँ फेरि सर्ट साइज हो, सर्ट साइज अफ एक्जोन हो, जुन चाहिँ कि प्यारासिम्प्याथेटिकबाट ओरिजिनेट भएको छ। They form a network in the wall of visceral. यो फेरि एज अ नेटवर्कको रूपमा चाहिँ फर्म भएको हुन्छ, जसलाई चाहिँ हामीले अरियाब्याक प्लेक्सस पनि भनिने गर्छौँ, जुन चाहिँ कि अब डाइजेस्टिभ सिस्टम त्यहाँमा चाहिँ आएको एउटा टर्म नै हो यो पनि। अब जुन न्युरो ट्रान्समिटर छ नि, यो नर्भले पुर्याउने हो, त्यसलाई चाहिँ एसिटाइल कोलाइन भन्छ। उताको न्युरो ट्रान्समिटरलाई फेरि हामीले अर्को छुट्टै नामले चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ। अहिले चाहिँ हामीले डिफ्रेन्समा पनि यिनीहरू दुइटैलाई चाहिँ हेर्छौँ है त। सो this नर्भलाई चाहिँ हामीले के पनि भन्छौँ भन्दाखेरि भनेर यहाँ मैले लेखेको छैन। It perform, अब मेनली चाहिँ यसले चाहिँ के पर्फर्म गर्ने हो भन्दाखेरि यो नर्मल कन्डिसनमा चाहिँ पर्फर्म गर्ने हो। अनि it perform a normal condition, it releases the neurotransmitter. ओ, यहाँ लेखेर रहेछ नि त मैले। यसलाई चाहिँ अब त्यो एसिटाइल कोलाइन भन्ने न्युरो ट्रान्समिटर चाहिँ यसले रिलिज गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ के पनि भनिने गर्छ भन्दाखेरि चाहिँ cholinergic nerve fiber पनि भनिने गरिन्छ यसलाई चाहिँ। अनि त्यसै गरेर चाहिँ हामीले पढ्नुपर्ने छ about difference between parasympathetic, sympathetic र प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको बारेमा चाहिँ हामीले पढ्नुपर्ने छ। सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम मैले चाहिँ टोटल 8 पोइन्ट लेखेको छु। अब सिम्प्याथेटिक नर्भस सिस्टम भनेको कस्तो भन्दाखेरि चाहिँ it originate from the thoracic and the lumbar region of the spinal cord. अनि प्यारासिम्प्याथेटिक भनेको कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ क्रेनियलदेखि सेक्रलसम्म चाहिँ छ, अघि नै हामीले कुरा गरिसक्यौँ। अनि यो चाहिँ के छ, सिम्प्याथेटिक नर्भस सिस्टम भनेको चाहिँ it consist of pair chain of sympathetic ganglia. अनि त्यस पछाडि चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको चाहिँ अब जुन चेन अफ प्यारासिम्प्याथेटिक ग्याङ्ग्लिया हुन्छ नि, त्यो नै के छ भन्दाखेरि एब्सेन्ट छ। अब प्री ग्याङ्ग्लियोनिक फाइबर चाहिँ सर्टर छ अनि यताको प्री ग्याङ्ग्लियोनिक फाइबर प्यारासिम्प्याथेटिकको फेरि प्री ग्याङ्ग्लियोनिक फाइबर के छ, लङ्गर छ। अनि पोस्ट ग्याङ्ग्लियोनिक फाइबर फेरि यताको लङ्गर छ, तर प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको pre ganglionic post ganglionic fiber के छ, सर्टर छ। अनि कोल्याट्रल ग्याङ्ग्लिया चाहिँ स्पाइनल कोर्डको चाहिँ के छ, क्लोजली चाहिँ लाइ गरेको छ, त्यहाँनिर छ भने हो भने चाहिँ प्यारासिम्प्याथेटिक ग्याङ्ग्ली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भाइसरल अर्गानको नजिक हुन्छ। अनि त्यसै गरेर चाहिँ it's post ग्याङ्ग्लोनिक फाइबर्सलाई चाहिँ अब के हुन्छ, पोस्ट ग्याङ्ग्लोनिक फाइबर चाहिँ एड्रेनर्जिक हुन्छ भने, एड्रेनर्जिक रिलिज गर्ने हो भने, जसको चाहिँ न्युरो ट्रान्समिटर चाहिँ त्यो नन एड्रेनालिन हो भने, यहाँ non adrenaline or non epinephrine पनि हो त्यसको नाम चाहिँ। अनि त्यस पछाडि यसको चाहिँ पोस्ट ग्याङ्ग्लोनिक फाइबर चाहिँ कोलिनर्जिक हो। अनि जुन चाहिँ कि जसले चाहिँ न्युरो ट्रान्समिटर चाहिँ एसिटाइल कोलाइनलाई चाहिँ रिलिज गरेको हुन्छ। अनि it controls the body activities during emergencies। इमर्जेन्सिसको टाइममा चाहिँ यसले बडी एक्टिभिटिजलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। अनि यसले चाहिँ नर्मल डेली फङ्सन एक्टिभिटिजको लागि चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। यसको ओभरअल इफेक्ट चाहिँ एक्साइटेटरी र स्टिमुलेटिङ हो भने यसको चाहिँ इन्हिबिटरी हो है त। अब सिनाप्सिस पढौँ है त। सिनाप्सिस चाहिँ खासै त्यस्तो धेरै केही नै छैन। सिनाप्सिस भनेको चाहिँ यो डेफिनेसन जान्नुपर्छ। It is the process of functional attachment of two neuron for transferring information from one neuron to another। यो के हो भन्दाखेरि चाहिँ synapsis is the process।